शेरबहादुर देउवाले जस्तो मुक्का खाए त्यो राम्रो भने होइन है, फेरि उनले ठक्क छोडिहाले, सर्लक्क छोडेर कार्यवाहकतिर हिँडे। अरू बाँकी चाहिँ पहिले नै भागे लुके। उनीहरू चाहिँ के छन् अहिले सबैभन्दा धेरै उच्छृङ्खल भइरहेछन् नि। 30 वर्षको शासनको जुन फोहोरको डङ्गुर 2 महिना त्यो फोहोर कहाँबाट सफा गर्ने हेर्ने समय पनि उहाँहरूसँग कुर्ने धैर्य त छैन भनेपछि अनि यसले त अर्को दुर्घटना निम्त्याउँछ भन्ने त आङ्कलन गर्न सकिहालिन्छ नि।
अर्को एउटा ठुलो दुर्घटना त अवश्यम्भावी छ।
अब मलाई के लाग्छ भने अबको दुर्घटना चाहिँ नेता लक्षित हुन्छ होला।
अस्ति पनि त नेता लक्षितै थियो।
थिएन, नेताको घर लक्षित, एउटा पनि शेरबहादुर देउवा र आरजु देउवा बाहेक एउटा पनि घाइते भएन। नेताहरू एउटा पनि छ त छैन नि, नेताहरू त एउटा पनि घाइते भएन होइन,
भनेको अबको चाहिँ नि नेता लक्षित हुनेछ त्यसो भएदेखि।
हुनसक्छ भन्ने कुरा। फेरि यो म फेरि उनीहरूको प्रवक्ता जस्तो होइन नि, उनको घटनाशास्त्रले चाहिँ के देखाउँछ भने परिवर्तन भएनन् भनेपछि त्यो आक्रोश त अझ पनि छ नि। र जेएनजीको विरुद्धमा त अहिले पनि फोर्सहरू जस्तो सडकमा उतार्ने, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने, भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने छ नि त कुरो होइन। यी कुराहरूले पनि त्यो देखाउँछ।
मतलब चाहिँ त्यो 23 र 24 गते चाहिँ यो फोर्स ल्यान्डिङ भएको थियो, त्यसपछि कुनै त्यो सेफ ल्यान्डिङ भएको, सहजतापूर्वक त्यसलाई एउटा टुङ्गोमा पुर्याएको होइन, फोर्स ल्यान्डिङ जबरजस्ती गराइएको थियो त्यसपछि।
मलाई चाहिँ के लाग्छ भने एउटा ठुलो भारी बोकेर गन्तव्य पुग्न नसकेपछि चौतारामा बिसाइएको थियो होइन। अब एनर्जी एकुमुलेट गरेर दुइटै तहले त्यो पोका कसले खोसेर आफ्नो डेस्टिनेसनमा जाने, दुई दुई डेस्टिनेसन छ नि त भन्ने चाहिँ करिब करिब त्यो मेटाफरिक कोर्स चाहिँ देखिन्छ जस्तो लाग्छ।
भारी बोकेर आयो, गाह्रो भयो, चौतारोमा बिसायो,
गाह्रो भयो बिसायो, अब बोकेर लाने गन्तव्यमा लानेले नि अर्को लाने कोसिस गर्छ, इनर्जी त लियो नि होइन।
गन्तव्यमा पुगेको छैन
जस्तो यही कुराहरू अहिले हामीले सेनाको रेख्तेको शासन भन्यौँ र उसको स्थानीय तल्लो तबकासँग चाहिँ सुरक्षाको चुनौतीहरू थिए होइन।
भन्यौँ।
जस्तो मुभमेन्टहरू, जस्तो अब यी घटनाक्रमहरू आजै बिहानको विकास भएको कुराहरू चाहिँ मधेस प्रदेशको
नयाँ सरकार होइन, मुख्यमन्त्री होटेलमा
मुख्यमन्त्री त्यो पनि होटलमा भनौँ न होइन, होइन र भनेको यो तहको कुराहरू भनेको यो अराजकता चाहिँ कसले भने दलहरूले अझ उच्छृङ्खलता देखाइरहेको छ नि त होइन। यो त जस्तो हेर कसले कोर्स खोजिरहेको
होइन, म भने मतलब हामीले जे गरे नि हुन्छ भन्ने अझै पनि त्यो
छ। यसो उहाँलाई दुईवटा कुरा छ। एउटा त अदालतमा सबैभन्दा धेरै आफ्ना मान्छेहरू भर्ती गरेको छ होइन, अनि मिडियामा भनौँ न हामीले मिडिया सबै आफ्ना आफ्ना ग्रुपहरूले चलाएका छन् होइन। अनि पब्लिकमा यो कुरा लान त
होटेलमा मुख्यमन्त्रीको शपथ भने प्रदेश खारेजी गर्नको लागि त यस्तै यस्तै कुराहरू नै काफी छन् नि होइन।
होइन। यसले के देख्छ भने नि यो जस्तो हामी विधिको शासन, यो गण व्यवस्था भनेको चाहिँ एउटा नियमसङ्गत ढङ्गले चल्ने हो होइन। जहाँनिर कन्फ्युजन छ त्यसमा बहस गरेर एउटा विवाद भएको बाटोबाट नयाँ कोर्स लिने हो नि होइन। हामीले अहिले अँगालेको व्यवस्था 72देखि अहिलेसम्म अँगाले व्यवस्था चाहिँ त्यो, तर कस्तो भयो भने मैले जे पनि गर्नुहुन्छ भन्ने व्यवस्थाको रूपमा यसलाई अभ्यास गरियो खालि होइन, व्याख्या मात्र होइन कि अभ्यास पनि गरियो। त्यस हुनाले अनि अर्को कुरा सबैभन्दा मूल कुरो अहिले हेर्दा यो जेनजी आन्दोलन पछि हेर्दा चाहिँ नेतृत्वहरू चाहिँ उत्तरदायी हुनु नपर्ने रहेछ कि यो हाम्रो व्यवस्था नि, यो व्यवस्था किन टिक्दैन भने उत्तरदायी नेतृत्व चाहिँ बन्नु नपर्ने रहेछ कि, जिम्मा केहीको लिनु नपर्ने रहेछ, जति बिगारे पनि हुने रहेछ होइन। भने जति सक्छ उति बिगाऱ्यो भने न रिवार्ड छ न पनिसमेन्ट छ नि त होइन। त्यो दुईवटा नभएपछि उत्तरदायित्व लिनु परेन।
अस्ति त्यत्रो आन्दोलन हुँदाखेरि पनि नेतृत्व पङ्क्तिले किन पाठ सिकेन?
यसो छ अब यो
मानिस त चेतनशील प्राणी हो नि त होइन, देखेर पनि सिक्छ नि त।
यसलाई हो, यसलाई तपाईँले भन्नुभएको कुरा चाहिँ यो त्यस कारण त मैले राजनीति भन्दिनँ कि होइन। र एउटा घटना हेर्नुपर्छ होला यो भर्खरको यो यति ओम्नीसँग जुन एउटा सम्झौतामा एउटा सहसचिव पक्राउ परेको छ नि, त्यो अनुसन्धानबाट हेर्नुपर्छ जस्तो लाग्छ।
त्यो नेपाल ट्रस्टको
जग्गा भनेको भनेपछि अब कुनै न कुनै रूपमा सार्वजनिक सम्पत्तिलाई चाहे गिरिबन्धुमा भनौँ चाहे कुनै न कुनै रूपमा भनौँ होइन, राज्यलाई दोहन गरेका छ नि त, कर छलीदेखि सबै कुराहरू होइन। त्यो दोहन गरेको विषयबाट जोगिनका लागि आफ्नो दलीयकरण गरे हो अदालतदेखि सबैसम्म होइन, त्यो आफ्नो सिन्डिकेट खडा गरे हो, किन त्यसको विरोध गर्छ भने अरूलाई आउनु नदिएको त हो नि होइन। त्यो समग्र सत्ताको विपक्षमा उभिएकोलाई सबै तब्काबाट सबैले फेरि चाहे चाहे कङ्ग्रेस चुप लागेर होस्, केपी ओलीले गुन्डुमा आफ्नो अभिव्यक्ति दिएर होस्, प्रचण्डले 10 भाइ जम्मा पारेर होस्, होइन, शैली फरक, उद्देश्य एउटै। त्यो हिजोको रचगच चाहिँ सबले पाउनुपर्छ, मिलेर गरे रचगच, जनतालाई भ्रमित पारेर गरे रचगच चाहिँ पाउनुपर्छ भन्ने एउटा कोर्समा चाहिँ उहाँहरू आफ्नै धुनमा लागिरहनु भएको छ, होइन। चाहे घटनाहरू फरक फरक छन्, परिवेश फरक फरक छन्, तर त्यसको मूल उद्देश्य मकसद चाहिँ एउटै छ कि
मतलब जसरी हुन्छ त्यो सत्ता प्राप्ति।
हो। उहाँहरू हिजो तिनवटा मिल्नु भएको भन्ने कुरा देखिएको छ नि त, होइन? छ भनेको मिलेरै भ्रष्टाचार गर्ने अनि विरोध गरेर अरूलाई बेकुफ बनाउने, जनतालाई भ्रमित गर्ने, अनि त्यसबाट चाहिँ के छ भने त्यही कोर्समा फेरि यो अहिले त पज भयो नि, त्यो कोर्समा लानको लागि चाहिँ बिस्तारै यो अभ्यास या माहौलहरू खडा गर्ने कुरामा चाहिँ उहाँहरू आफ्नो भूमिका निर्वाह गर्नुभएको छ कि जस्तो लाग्छ।
जस्तै यहाँनिर अलिकति एमालेको चर्चा गर्ने हो भने हिजो बालुवाटारबाट हुर्याइएको पात्र हो नि त केपी ओली, सहजतापूर्वक बालुवाटार छोडेर जानुभएको पात्र त होइन नि त, उहाँ हुर्याइएको हो नि त, फ्यालिदिएको, हुत्याइदिएको। उहाँको अहिलेको हुङ्कार हेर्दाखेरि चाहिँ उहाँ अहिले त्यो जेनजीले गरेको आन्दोलनको विरुद्धमा उहाँ बोलिराख्नु भएको छ। हिजो माओवादीले गरेको आन्दोलनको विरुद्धमा बोल्नुहुन्थ्यो, अहिले त्यसको विरुद्धमा। अहिले सहज रूपमा के देखिन्छ, एक थरी मानिसहरू के व्याख्या गर्छन् भने एउटा कि जेनजी पुस्ता छ, त्यसको त्यो आन्दोलनको पक्षधर छ, एउटा संस्थापन पक्ष छ, अर्को त्यसको विपक्षी छ र त्यो विपक्षको नेता चाहिँ केपी ओली हो भनेर। त्यसमा नै म त उहाँ जेनजीको विरोध गरेर झन् इस्ट्याब्लिस हुनुभयो त
त्यस्तो पनि देखिएन। जस्तो उहाँले हिजो अर्को पनि फेरि प्यारलल कुरा गर्नुभयो, एमालेको अधिवेशनमा अन्त्यमा मैले बोलेपछि सकिन्छ नि भन्नुभयो नि, होइन?
भन्नुभयो।
यो समग्र कुराहरूलाई हेर्दाखेरि यो प्रणाली अनुसारको हाम्रो नेतृत्व भएन भन्ने एउटा देखिन्छ कि पहिलो कुरो होइन।
त्यसले उहाँलाई उहाँ म मात्र
दोस्रो कुरो चाहिँ के छ भने केपी ओलीले जेनजीको मात्र विरोध गरे होइन नि, जेनजीभन्दा अगाडि विद्या भण्डारीको पनि त्यत्तिकै गरे हो नि, त्योभन्दा अगाडि फेरि कसको गर्नु, प्रचण्डको नि गरे हो नि, होइन, कङ्ग्रेस एमाले सरकार हुँदा, अनि फेरि प्रचण्डसँग सरकार हुँदा कङ्ग्रेसको विरोध पनि गरे हो नि, होइन। भनेको केपी शर्मा ओलीलाई कुनै न कुनै तत्त्वको बारेमा र शक्तिको बारेमा विपक्षीमा कडा प्रहार, चाहे उखान भनेर होस्, चाहे कुन जुनै सिलसिलामा होस्, होइन, चाहे चुचे नक्साको विषयमा होस्, चाहे जुनसुकै विषयमा भए पनि त्यो टिप्पणी गरेरै उहाँहरू स्थापित हुनुभयो नि।
भनेको
उहाँहरू चाहिँ यसो, उहाँहरू आफ्नो एजेन्डा स्थापित गरेर नि देश निर्माणको बाटो तय गरेर छ नि अगाडि बढ्नु भयो भने। जस्तो उहाँले हेर्नुहोस् न, रेलको कुरा हेर्नुभयो नि, उहाँ रेल ल्याउने अभ्यास गरेर पपुलर भयो होइन कि, रेलको भाषण गरेर कुरा होइन। अनि उहाँले हेर्नु पानी जहाजको कुराहरू गर्नुभयो नि, अर्कालाई चाहिँ अरूको तिखो प्रहार गरेरै उहाँ स्थापित हुनुभयो नि, उहाँको ब्याकग्राउन्ड हेर्दा, होइन र भनेको उहाँ सकारात्मक कुरा गरेर स्थापित हुनुभयो मान्छे त होइन। र उहाँ सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने उहाँको यो टिप्पणीहरूको मूल कारण मैले उहाँलाई हेर्दा चाहिँ उहाँ एउटा इगोस्टिक लिडर हो कि। उहाँको अहिले आफ्नो रचगच थियो नि त, दुई तिहाईको सरकार भन्ने थियो, त्यो जेनजीले 27 घन्टामा सिद्ध्याइदियो नि, होइन, 27 घन्टा मात्र।
सिद्ध्याइदियो,
इमेजिन गर्नुहोस्, माओवादीलाई कति वर्ष लाग्यो? 52देखि 62सम्म 10 वर्ष लाग्यो, होइन। त्यही शासन सत्ता माओवादीलाई पल्टाउनु 10 वर्ष लाग्यो नि, होइन। सत्ता त त्यही हो, जसले भने त्यो सत्ता 27 घन्टामा पल्टाइदियो नि, होइन र?
पल्टाइदियो।
त्यो त पल्टाइदियो हो। त्यो पल्टाएको शासन सत्ता 27 घन्टामा पल्टाएपछि केपी शर्मा ओलीको सबैभन्दा ठुलो इगो कोसँग भयो? जेनजीसँग भयो। अनि अर्को कुरा जेनजीहरूमा पनि के देख्यो भने यो जेनजी एउटा युवा पुस्ता भयो, पुस्ताको कुरा भएपछि त्यसको एउटै नेतृत्व नहुने भयो, पुस्ताको त फरक फरक नेतृत्व हुने भयो नि त, जेनेरेसनमा उमेर अनुसारको फरक फरक हुने भयो। तर त्योभित्र पनि भेरिएन्स भएपछि उहाँहरूले चाहिँ कस्तो भने दलहरूले चाहिँ त्यो पनि पार्टीको रूपमा चाहिँ बुझ्न थाले कि, जेनजीलाई नि पार्टीको व्यवहार गर्न थाले कि, त्यो पुस्ताले उठाएको कुरा हाम्रो कर्तव्य हो चाहिँ भुले कि। जेनजीले उठाएको कुरा त यो राष्ट्र सबैको कर्तव्य हो नि, किन भन्दा अघिल्लो पुस्ताले त्यो पुस्तामाथि चाहिँ अन्याय गर्यो, होइन, आउने पुस्ताले चाहिँ के भन्दा यो पुस्तालाई चाहिँ भर गर्नुपर्ने भयो नि, होइन,
भनेपछि केपी ओलीहरू भनेको केपी ओली स्थापित भएको भनेको कुनै कन्स्ट्रक्टिभ कुरा गरेर होइन, डिस्ट्रक्टिभ गरेर, विरोध गरेर, आलोचना गरेर, तिखो टिप्पणी गरेर।
डिस्ट्रक्टिभ कुराहरू त्यो सजिलो छ नि त।
अब पनि सजिलो छ।
अब यस्तो छ, अब चाहिँ के देखिन्छ भने नि, अब अहिलेसम्म त स्टिल हामी समाजको यो प्रारूपहरू हेर्दा होइन,
अहिलेसम्म हेर्दाखेरि त तपाईँ विरोध गरेरै उहाँ एमालेको पुनः अध्यक्ष हुने लाइनमा त पुगिसक्नुभयो।
हो होइन, यस्तो चाहिँ विरोधै गरेर हो नि, जस्तो राज संस्थाको विरोधै गरेर रामकुमारी झाँक्री गगन थापा भएन र केपी ओली मात्र होइन नि भनेको त्यो एउटा पोलिटिकल कोर्स छ नि, विरोधै गरेर भयो नि होइन। होइन, जस्तो हामीले हेर्नु, तपाईँले अहिलेसम्म तपाईँको बसमा आएर नेपालको पिउने पानी बेचेर हामी धनी हुन सक्छौँ भन्ने कुरा कसैले कुरा आएर छ छैन नि, होइन छ त।
काम केही गर्नु नपर्ने छैन।
जस्तो हाम्रो मिड हिलमा भनौँ न 15 डिग्रीमा नि विश्वका मान्छेलाई, जस्तो भारतकै भनौँ न, भारतको त्यत्रो अर्ब जनसङ्ख्यालाई मिड हिल अहिले खाली छ नि, त्यहाँ चाहिँ वासस्थान बनाएर 3 महिना राखेर एक वर्षको देशको र सबै जिउने खर्च उठाउँ भन्ने गरी कसैले यहाँ बहस गरेको छ र? चाहे तपाईँले पार्टीका भन्नुहोस्, चाहे देशको राष्ट्रिय योजना आएको, तपाईँले त धेरै मान्छेलाई आमन्त्रण गरिसक्नुभयो नि त होइन, होइन होइन र?
हो।
तिनले त यी कन्स्ट्रक्टिभ कुरा त गरेको छ, यो कुरा गर्न त गाह्रो छ, त्यसलाई अध्ययन गर्नुपर्छ, सिक्नुपर्छ होइन। तर सजिलो कुरा के छ भने भएन भन्न त सजिलो छ नि त, के गर्ने भन्न चाहिँ त त्यो धेरै सुझबुझका साथ विवेक प्रयोग गर्नुपर्छ होइन।
भनेपछि दुई खालको मान्छे हामीसँग भयो, कि भयङ्कर विरोध गर्ने, आलोचना गर्ने, कि चाहिँ नि सर्लक्कै दास भइदिने।
ठ्याक्कै अहिलेको पछि र हामीले चाहिँ सबैभन्दा मलाई दुःख चाहिँ जस्तो पोलिटिकल पार्टी यस्तो भयो भन्नेमा छैन मलाई चाहिँ छ नि, हाम्रो विश्वविद्यालयको क्रू छ नि यो देशले लगानी गरेको, त्यो नै सबैभन्दा मूर्ख भयो भन्ने लाग्छ र त्यो नै विवेक शून्य भयो भन्ने लाग्छ क्या मलाई।
विश्वविद्यालय नै
सबै विवेक शून्य भयो, जस्तो पत्रकार भनौँ न सबभन्दा क्रुसियल रोल हो नि, त्यो नै विवेक शून्य भयो। जस्तो हेर्नुहोस् युट्युबमा भ्युजको पछि लाग्यो कि के के हाल्दा भ्युज बढ्छ भन्ने भयो कि, त्यो भ्युजले चाहिँ नि मेरो समाज कति बिग्रिन्छ भन्नेमा छ नि सचेत भएन।
उसलाई मतलब भएन।
भनेको हामी यस्तो कोर्स, जस्तो हामी कस्तो कोर्स, अहिले मैले भने नि ढाका टोपी लाएर नागरिकता दिनेले, तपाईँलाई एकदम इन्ट्रेस्टिङ कुराहरू है, तराईमा जस्तो महेन्द्र राष्ट्रवाद भनौँ नि हामीले, तराईमा पहाडको माइग्रेसन बढ्यो नि, त्यसले के भने राष्ट्रिय सुरक्षाको लागि भयो, त्यो बेलाको तात्कालीन अवस्थामा त्यो सही निर्णय भनौँ। तर त्यो ढाका टोपी लाउनेले के गर्छ भने तराई बस्नेले तपाईँले नागरिकता पारिकालाई दिए देख्नु भएको छ छैन नि, हस्ताक्षर कसले गर्छ? सिडिओले दिने हो नि नागरिकता, कसले गर्छ?
हो हो।
दिने त ढाका टोपी लाएर हो। अहिले मैले भने जस्तो राष्ट्रिय झन्डा ओढेरै देश चलायो होइन, भनेको ढाका टोपी लगाएरै हामीले के गर्यो भने एजेन्ट बनायौँ कि
देश चलाउने, गीत गाउने, म देश हाँसेको हेर्न चाहन्छु भन्ने, राष्ट्रिय झन्डा ओढ्ने, आगो लाउने
होइन। सधैँ बिहानैदेखि संस्कृत पाठ गर्ने, हेर्नु नि तपाईँ, हो हाम्रो पाले राष्ट्रवाद बिहानदेखि संस्कृत पाठ गर्ने, मातृभूमि सबैभन्दा ठुलो, त्योभन्दा ठुलो त के जननी जन्मभूमि स्वर्गादति गरिएसी सधैँ जप्ने, अनि अन्तिममा के हुन्छ नागरिकता आफैले हस्ताक्षर गर्ने होइन। हेर्नु यो बाइनरी अपोजिट भन्छौँ नि हामी, जुन ठिक विपरीतको यो व्यवहार चाहिँ अहिलेको हाम्रो राष्ट्रको छ नि।
भनेको एउटा।
अहिले मैले भने नि क्याबिनेटमा लगेर सेनाको सङ्ख्या बढाउने प्रस्ताव पनि फेरि त्यही ढाका टोपी लाउनु गऱ्यो होइन। अहिले फेरि त्यसैले नै त्यसलाई फिर्ता गर्नुपर्छ भन्दैछ यो सुरक्षा चुनौतीभित्र होइन। हेर्दै जानुहोस् न, भनेको सबैभन्दा यो देशलाई नि अप्ठ्यारोमा पार्ने शक्तिहरू चाहिँ कस्तो रह्यो भने नि राष्ट्रवादको खोल ओढेर गऱ्यो क्या। त्यो चाहिँ सबैभन्दा यो देशकै दुर्दशा हो र हाम्रो समाजको सबैभन्दा ठुलो विडम्बना हो।
अब अहिले नि जस्तै अहिले हामी दलहरूको चरित्रको बारेमा कुरा गर्दै थियौँ, एमालेको कुरा, जस्तै प्रचण्डजीले यो 10वटा पार्टीलाई टाकन टुकुन जोडेर एउटा ठुलो कम्युनिस्ट पार्टी बनाउँछु भन्नुभयो नि, के का लागि?
मलाई चाहिँ यो परिवेश कस्तो लाग्छ भने जस्तो अब यो मैले अहिले अलिकति उठाएको थिएँ नि, यो यति होल्डिङ्सको जग्गाको जुन सम्झौता, त्यहाँ सहसचिव पक्राउ पऱ्यो, त्यसको मिनिङ है सहसचिव पक्राउ होइन, यदि यसलाई फाइल थुन्ने हो भने त उसको बयानबाट थुन्ने भएको सक्यो, यदि पक्राउ गर्ने हो भने सहसचिव भनेको विभागीय प्रमुख हो, विभागीय प्रमुखले सिफारिस गरेको कुरा कहाँ छ? मन्त्रीले होल्ड गर्नु पर्यो नि। अब सचिव कहाँ जान्छ, सचिवबाट मन्त्री कहाँ जान्छ होइन। यदि मन्त्रीले त कि त सहसचिवलाई जोगाउने जिम्मा मन्त्रीले लिनु पर्यो, अन्यथा त क्याबिनेटमै गयो होला नि होइन, गएको छ भनेको यसले एउटा कोर्स देखिसक्यो नि त अब। र अघिल्लोचोटि फेरि भुटानी प्रकरण फेरि किन रिभाइज भयो भने